यति बेला हामी धुलिखेल नगरपालिका वडा नम्बर 2 रवि गाउँमा रहेको श्री सेतीदेवी माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो विद्यालय धुलिखेल नगरपालिकाकै नमुना विद्यालय हो। यो विद्यालयले पछिल्लो समय गुणस्तरीय शिक्षा प्रदानमा फड्को मारेको छ। विगत 3 वर्षदेखि 100% विद्यार्थी एसईईमा उत्तीर्ण भएका छन्। प्रविधि मैत्री, बाल मैत्री र संस्कार सहितको सिकाइमा यो विद्यालयले जोड दिइरहेको छ। अतिरिक्त क्रियाकलापहरूमा पनि यो विद्यालय उत्कृष्ट विद्यालयको रूपमा परिचित छ। आज यही विद्यालय अर्थात् सेतीदेवी माध्यमिक विद्यालयमा यहाँहरूलाई भ्रमण गराउँदैछौँ।
सम्पूर्णमा नमस्कार, यहाँहरूलाई स्वागत छ। म चाहिँ यस श्री सेतीदेवी माध्यमिक विद्यालयको प्रधानाध्यापक। हाम्रो यस विद्यालयमा चाहिँ कक्षा नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ र यो शैक्षिक सत्र 2083 मा चाहिँ अहिले आजको दिनसम्म हाम्रो विद्यालयमा 425 जना विद्यार्थीहरू भर्ना भएका छन् र अझ पनि थपिने क्रम छ, जसमा चाहिँ यही शैक्षिक सत्रभित्र यही 2083 मा नै हाम्रो विद्यालयमा चाहिँ नर्सरीदेखि कक्षा 9 सम्म 114 जना विद्यार्थीहरू थपिएका छन्। यो भवन चाहिँ हामीलाई सहरी विकास मन्त्रालयबाट बनेको भवन हो र यसमा चाहिँ हाम्रो 3वटा कोठाहरू छ। त्यसमा चाहिँ हामीले अब यो सालबाट ल्याब, विशुद्ध यो भवनलाई चाहिँ हामीले ल्याबको रूपमा प्रयोग गर्दैछौँ। यसमा एउटा रोबोटिक्स ल्याब छ। हाम्रो यही सालबाट अब रोबोटिक्सको कक्षा पनि हुँदैछ, रोबोटिक्स ल्याब छ। अनि त्यस्तै हाम्रो विज्ञान प्रयोगशाला पनि त्यहाँ छ र एउटा कोठालाई चाहिँ हामीले त्यो रोबोटिक्स ल्याबबाट विद्यार्थीले बनाएको शैक्षिक सामग्री जुन हाम्रो वार्षिक रूपमा चाहिँ एक्जिबिसन हुन्छ, त्यहाँबाट आएको सामग्रीहरूको चाहिँ स्टोरको रूपमा त्यसलाई हामीले प्रयोग गर्ने भनेर यो तिनवटा यहाँको कोठाहरूलाई चाहिँ विशुद्ध प्रयोगशालाको रूपमा बच्चालाई त्यहाँ चाहिँ काम गर्ने, उनीहरूले आफैले गरेर सिक्ने कोठाहरूको रूपमा हामी विकास गर्न खोज्दैछौँ। यो चाहिँ हाम्रो यो म्याथ ल्याबको सामग्रीहरू छ यहाँ चाहिँ। अनि त्यस्तै हाम्रो यो चाहिँ विज्ञान प्रयोगशालाको सामग्रीहरू भयो। यो पुरै विज्ञान प्रयोगशालाकै सामग्रीहरू छ। त्यस्तै यहाँसम्म पनि विज्ञान प्रयोगशालाको सामग्री छ भने हाम्रो यो साइडमा चाहिँ रोबोटिक्स ल्याबको सामग्रीहरू छ। हजुरले यो आएर देखाउनु भयो भने हुन्छ। यो रोबोटिक्स ल्याबको सामानहरू छ यसमा चाहिँ। अब हामीले मेन यो सेसनबाट चाहिँ अब विद्यार्थीलाई रोबोटिक्सको पनि कक्षाहरू चाहिँ अनिवार्य गराउने, सबै विद्यार्थीलाई होइन, यो इन्ट्रेस्टेड विद्यार्थीहरूलाई चाहिँ रोबोटिक्स पनि क्लास गराउने भनेर यसरी हाम्रो यो रोबोटिक्सको सामग्री चाहिँ यो साइडमा छ र हामीले यो भागलाई चाहिँ रोबोटिक्स ल्याबकै काम गराउने यो वर्किङ स्पेसको रूपमा यो भागलाई प्रयोग गर्छौँ भने हाम्रो यो साइड चाहिँ विज्ञान प्रयोगशालाको रूपमा प्रयोग हुन्छ। अहिले चाहिँ हामी हाम्रो विद्यालयको शैक्षिक सामग्री जुन भण्डारण गर्ने कोठामा छौँ। हामीले चाहिँ यहाँनिर गत साल विगत 2 वर्ष अगाडि बागमती प्रदेशमा गएर पनि हामी चाहिँ प्रदेशमै प्रथम भएर आयौँ। त्यो र पोहोर साल पनि हामी जिल्लामा पनि सेकेन्ड भएको थियौँ शैक्षिक सामग्री प्रदर्शनमा। त्यसैको सामग्रीहरूलाई हामीले स्टोर गरेका छौँ। जस्तै तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ हाम्रो पुरानो शैलीको नेपाली कल्चरलाई झल्काउने एउटा घर छ। त्यहाँ चाहिँ विभिन्न हाम्रो परम्परागत सामग्रीहरू छ जो अहिलेको विद्यार्थीले चाहिँ यो नाम पनि थाहा हुँदैन। यो चाहिँ हामी कक्षा कोठामा लगेर हाम्रो विगतका सामग्रीहरू के छन् त, हाम्रो पुर्खाले कस्ता खालका सामग्रीहरू प्रयोग गर्थे भनेर हामी यो देखाउँछौँ। विभिन्न सामान छ यहाँ, ढिकी कस्तो हुन्छ, जाँतो कस्तो हुन्छ होइन, पहिले चाहिँ हाम्रो यो बिजुली बत्ती नहुँदाखेरि लालटिन, मट्टीतेलबाट लालटिन बालिन्थ्यो, त्यो कस्तो हुन्छ, पानी घट्टको नमुना यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो खालको सामग्री चाहिँ हामी बच्चालाई देखाउँछौँ र यो चाहिँ कुन प्रयोजनको लागि प्रयोग हुन्थ्यो र यसलाई कसरी संरक्षण गर्ने र प्लस अब हामीले यसलाई नै अब अहिलेको रोबोटिक्ससँग जोडेर कसरी यसलाई चाहिँ मोडर्नाइज गर्ने, यसलाई चाहिँ अब कसरी हाम्रो चाहिँ आम्दानीको स्रोत कसरी बनाउने त्यतातिर पनि जोड्नुपर्छ भन्ने तरिकाले अब यो खालको हाम्रो परम्परागत सिप र जुन उपकरणहरू प्रविधि छ यसलाई चाहिँ हामीले मोडर्नाइज कसरी गर्ने होइन, त्यो कुरामा पनि जोड दिनुपर्छ भन्ने तरिकाले हामी लागिरहेका छौँ। यस्तै छ। अब यहाँनिर जति पनि हामीले विभिन्न मोडलहरू छ, जस्तो तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ हाम्रो विशेष गरी यो रोबोटिक्सको नै सबै रोबोटिक्स ल्याबबाट बनेको सामग्रीहरू छ। यहाँ अटोमेटिक यो रिमोट कन्ट्रोल कारदेखि लिएर घरमा चाहिँ ग्यास लिक हुँदाखेरिको सेन्सरदेखि लिएर यो हिँड्ने खालको रोबोटै छ होइन। यहाँ चाहिँ अटोमेटिक खालको विभिन्न यो रोबोटिक ल्याबबाट निस्केका बनेका सामग्रीहरू छ। अनि त्यस्तै हाम्रो त्यहाँ पनि विभिन्न सामग्रीका यो हाम्रो कक्षा कोठामै विशेष गरी विज्ञान विषयमा प्रयोग हुने सामग्रीको मोडलहरू छ। त्यसलाई हामीले यो एक वर्षमा त्यो प्रदर्शनीमा मात्रै राख्ने होइन कि विद्यार्थीलाई यिनै सामग्रीहरू लगेर यसले कसरी काम गर्छ, यो रियल वास्तविक वस्तु देखाउन नसक्दाखेरि यो मोडलहरूको थ्रुबाट हामी चाहिँ विद्यार्थीहरूलाई सिकाउँछौँ। यसले गर्दाखेरि उनीहरूलाई विषयवस्तुहरू बुझ्नको लागि सहज हुने होइन, त्यो भएको हुनाले हामी यो खालका सामग्रीहरूबाट विद्यार्थीहरूलाई चाहिँ सिकाइमा इङ्गेज गराउँछौँ। अब यो चाहिँ हाम्रो एमजिएमएल कक्षा कोठा हो। यसमा चाहिँ विद्यार्थीले यहाँ सिकाइ सामग्री तपाईँले यहाँ देख्नुहुन्छ होइन, जुन हाम्रो अघि नै मैले मेन्सन गरेको थिएँ तपाईँलाई, हाम्रो वार्षिक चाहिँ शैक्षिक सामग्रीमा धेरै पैसा जान्छ भनेर, त्यो चाहिँ हाम्रो यहाँ भित्ताहरूमा देख्न सकिन्छ। अनि त्यस्तै यो कार्डहरूबाट उनीहरूले सिक्छ, जसले गर्दा चाहिँ विद्यार्थीले बोरिङ तरिकाले सिक्न नपर्ने होइन, उनीहरू चाहिँ खेल्दै यो कार्डहरूबाट आफू चाहिँ कहाँ पुग्यो भनेर एकदमै हरेक दिन उसले नयाँ चिज सिक्छ कि हरेक दिन उसले नयाँ कार्डमा पुग्नको लागि पनि विद्यार्थीले स्वस्फूर्त आफैले चाहिँ सक्रिय रूपमा चाहिँ अगाडि सिकाइ गर्छ। त्यसले गर्दाखेरि उनीहरू एकदमै जसरी हामीले परम्परागत कक्षा कोठामा राखेर शिक्षण गराउँदाखेरि उनीहरूमा चाहिँ हामीले सोचेको पाठ्यक्रमले तोकेका सबै सफ्ट स्किलहरू डेभलप नहुन सक्छ, तर यो कक्षा कोठामा बसेर चाहिँ उनीहरूले आफ्नो साथीभाइसँग कम्युनिकेट गर्दै, साथीलाई सिकाउँदै, आफू पनि सिक्दै गर्ने भएको भएर यो एमजिएमएलको कक्षा कोठाले चाहिँ हाम्रो सफ्ट स्किलको पाटोलाई चाहिँ एकदमै धेरै जोडेको जस्तो लाग्छ। अनि त्यसपछि यहाँको विद्यार्थी चाहिँ तपाईँको यस्तो हुन्छ कि ऊ चाहिँ एकदमै यो आफ्नो सोसाइटीमा कस्तो भइराखेको छ, उसले चाहिँ रियल बाहिरको कम्युनिटी, बाहिरको सोसाइटी कस्तो छ, रियल सोसाइटी चाहिँ ऊ क्लासरुममा पनि पाउँछ कि। यहाँ डाइभर्सिटीका कुराहरू होइन, कोही आफै गर्न सक्ने विद्यार्थीको समूह हुन्छ, कोही शिक्षकको सहयोगमा गर्न सक्ने समूह हुन्छ, कोही साथीको सहयोगमा गर्न सक्ने समूह हुन्छ भने चाहिँ साथीलाई सहयोग गर्नुपर्छ, हामीले हाम्रो छिमेकीलाई सहयोग गर्नुपर्छ। त्यस्ता हाम्रो जुन आधारभूत दैनिक जीवनमा हाम्रो आइपर्ने समस्याहरूलाई कसरी समाधान गर्ने, हामीले कस्तो खालको क्यारेक्टर देखाउनुपर्छ, त्यो कुरा चाहिँ उसले यो कक्षा कोठामा बसेर सिक्छ। त्यसैले एमजिएमएलबाट चाहिँ विद्यार्थीले परम्परागत कक्षा कोठामा बसेर भन्दा धेरै सिकाइ गर्छ। उनीहरू चलाख पनि धेरै धेरै चलाख हुन्छ। जुन सामान्य कक्षा कोठामा बस्ने विद्यार्थी एउटा ठाउँमा बस्ने, बिहान जुन ठाउँमा आएर बस्यो दिउँसो त्यही ठाउँबाट उठेर जाने हुन्छ भने यहाँ चाहिँ विद्यार्थी खेल्दै चल्दै सिक्ने भएको भएर यो चाहिँ परम्परागत तरिकाभन्दा एकदमै फरक छ र त्यसैले पनि हाम्रो विद्यालयको सिकाइ उपलब्धिमा चाहिँ सुधार आएको पाएको छ।
नमस्कार, मेरो नाम सतीदेवी न्यौपाने, म एमजिएमएल शिक्षक 1 2 3 मा चाहिँ म नेपाली पढाउँछु। एमजिएमएल यहाँ प्रमुख पनि हो। हाम्रो बालबालिकाहरू चाहिँ भनौँ न एसेम्ब्लीबाट कक्षा कोठामा प्रवेश गरिसकेपछि बिहान मर्निङ मिटिङ सुरु गर्छन्, जहाँ हामी कक्षा कोठामा पुगिसकेका छैनौँ भने नि उनीहरूले म जानुभन्दा पहिला नै बसेर आफ्नो कामहरू चाहिँ दैनिक रूपमा गर्छन्। त्यसमा सुरुमा गर्दाखेरि शान्तिको कामना गर्नुपर्ने हुन्छ। अनि बच्चाहरूले गिलासमा पानी ल्याउने, फुल राखेर ल्याउने र सबै साथीहरूलाई कक्षामा शान्तसँग बस्छौँ है भनेर उनीहरूले प्ले गर्छन्। अनि त्योभन्दा पछि चाहिँ बच्चाहरूले न्युज सेयरिङ भन्नुपर्ने हुन्छ। न्युज सेयरिङमा नयाँ कुराहरू ल्याउनु पर्ने हुन्छ। अब सबै बच्चाहरूलाई समाचार सुन्ने भने साना लेभलका भएको कारणले गर्दा समाचार सुन्ने अनि ठ्याक्कै समाचारै ल्याउने भन्ने भन्ने चाहिँ अलि हुँदैन। उनीहरूलाई नयाँ कुरा के थाहा छ, कसैले नयाँ काम गरेको छ भने त्यो भन्छन्, बाबा मम्मीले के गरेको छ भने पनि त्यो कुराहरू भन्छन्। कुनै कुनै स्टुडेन्टले चाहिँ कपीमा लेखेर ल्याएर पनि भन्न सक्नेले चाहिँ समाचार त्यसरी भन्छन्। त्योभन्दा पछि हाम्रो हाजिर हुन्छ। हाजिर गर्दाखेरि चाहिँ हाम्रो कक्षा कोठामा धेरै सामग्रीहरू टाँसेका छौँ। एक हप्तासम्म मैले हाजिरमा चाहिँ एउटै कुराहरूलाई भन्न लाउने गर्छु। जस्तो कि अब 12 महिनाको नाम भन्नु पर्यो भने प्रत्येक विद्यार्थीले एउटाले वैशाख, अर्कोले जेठ, अर्कोले असार भन्दै गएर क्रमिक रूपमा भन्छन्। अनि एक हप्तापछि हामीले त्यो सेड्युललाई चाहिँ त्योभन्दा पछि चाहिँ न्युज सेयरिङ सक्यो। अनि कक्षा कोठाको नियमहरू, अब आज हामी कसरी बस्छौँ त, बोल्दा पालैसित हात उठाउने भन्ने त्यो कुरालाई नै अलिकति हामीले चाहिँ रिभिजन गर्छौँ। के गर्नुपर्छ भन्दाखेरि बच्चा हल्लाहरू भइरहेको हुन्छ, कक्षा कोठाको रुल्स हाम्रो कक्षा कोठामा यहाँ टाँसिरहेको हुन्छ, त्यो गर्छन्। अनि बिहान मैले सरी एउटा छुट्टै छु, प्रेजेन्ट एब्सेन्ट उनीहरूले गरेका छन् कि छैनन् भन्ने कुरा, हाजिर हेर्ने उपस्थिति भएको छ कि छैन भन्ने कुराहरू पनि उनीहरू आफैले हेर्छन्। स्टुडेन्टको उनीहरूको पालो बनाइदिएको हुन्छ, पालो अनुसारै तिम्रो चाहिँ भएको रहेछ नि, तिमी आज आएको छैनौ भनेर भन्छन्। यति नै हुन्छ सर।
नमस्ते, म चाहिँ सुन्दर लामा, कक्षा 3 मा एमजिएमएल अङ्ग्रेजी शिक्षकको रूपमा छु। म हाल यो सेतीदेवी माध्यमिक विद्यालयमा अहिले यो सेकेन्ड पिरियडमा अहिले इङ्ग्लिस सब्जेक्टमा चाहिँ एमजिएमएल अन्तर्गत रहेर शिक्षण सिकाइ क्रियाकलाप गरिरहेको छु। विशेष गरेर चाहिँ हाम्रो यो चारवटा समूहहरू छन् बालबालिकाहरूको। यसमा चाहिँ विद्यार्थीहरूलाई उनीहरूको सिकाइ क्षमताको आधारमा हामीले ग्रुपिङ गरेका छौँ। विद्यार्थीहरूले चाहिँ आफ्नो सिकाइ क्षमताको आधारमा स्वयं सिक्न सक्ने समूह, सहपाठी शिक्षण समूह, पूर्ण शिक्षक सहयोग समूह र पूर्ण सिकाइ समूह भनेर आफै गर्न सक्ने विद्यार्थीहरूको समूह भनेर हामीले यसमा विभाजन गरेको हुन्छ। र विद्यार्थीहरूको चाहिँ आफूले उपलब्धि गरेको यो सिकाइ श्रेणीको आधारमा चाहिँ बालबालिकाहरूले के कति मात्रामा सिकाइ उपलब्धिहरू गर्न सक्छन्, यो कार्डहरू चाहिँ हाइरार्कीको क्रममा चाहिँ यो तलदेखि माथिसम्म गरिरहेको हुन्छ। स्टुडेन्ट्सहरूले चाहिँ विशेष गरेर आफूले सिकाइ उपलब्धिको आधारमा कार्डहरू चेन्ज हुँदै जान्छन् र त्यसरी चाहिँ आफू कुन कार्डमै तोकिएको हुन्छ, आफू कुन समूहमा रहन्छ भन्ने कुरा, आफू चाहिँ सेल्फ लर्निङमा हो कि अथवा चाहिँ पियर लर्निङमा हो कि भन्ने कुरा चाहिँ त्यो आफ्नो कार्ड नम्बरले डिटरमाइन गरेर स्टुडेन्ट्सहरू एकदमै इन्थुजियास्टिक रूपमा उनीहरू एकले अर्कालाई कम्पिटिटरको रूपमा कसरी चाहिँ कार्डमा आफूलाई बढी अचिभमेन्ट गर्ने भन्ने हिसाबले चाहिँ यो एमजिएमएल पद्धतिमा चाहिँ सिकाइ एकदमै अगाडि बढिराखेको हुन्छ सर।
यो चाहिँ हाम्रो क्लास 6 हो, जसमा चाहिँ हामीले स्मार्ट बोर्ड सहित जोडेर अब चाहिँ प्रविधिलाई पनि क्लास लर्निङसँग चाहिँ इन्टिग्रेट गर्नुपर्छ भनेर हामीले स्मार्ट बोर्ड राखेका छौँ। यो क्लास 6 भयो। हाम्रो क्लास 6 भन्दा माथि चाहिँ सबैमा स्मार्ट बोर्ड छ। यसबाट चाहिँ विद्यार्थीले आफ्नो च्याप्टरमा आफूले बुझ्न नसकेको विषयवस्तुहरूलाई चाहिँ यहाँबाट भिडियोहरू हेर्ने, विभिन्न सिमुलेसनहरू हेर्ने होइन। यसबाट चाहिँ कतिपय हाम्रो सिकाइ सामग्रीहरू चाहिँ वेब बेस सिकाइ सामग्री छ। त्यो वेब बेस सिकाइ सामग्री चाहिँ यहाँबाट हेरेर सहज रूपमा विषयवस्तुहरूलाई बुझ्न सहयोग गर्छ। र तथापि हामीले फेरि यो भन्दैमा कम्प्लिटली यसैलाई मात्रै पनि गरेका छैनौँ। यसले चाहिँ विद्यार्थीको यो जुन आँखामा चाहिँ समस्या ल्याउन सक्छ, त्यो भएर हामीसँग अर्को म्यानुअल्ली व्हाइट बोर्ड पनि छ। यसरी चाहिँ हामीले अब चाहिँ सिकाइलाई चाहिँ डिजिटल्ली हामी डिजिटल एरातिर सिफ्ट हुनुपर्छ भन्ने गरी चाहिँ हामीले प्राय अब चाहिँ हाम्रो टार्गेट भनेको क्लास 4 देखि 12 सम्म कम्प्लिटली स्मार्ट बोर्डबाटै गराउने, अलिकति डिजिटल सिफ्ट हुने भन्ने हाम्रो प्लान छ। यसरी चाहिँ हामीले क्लास चलाइराखेका छौँ। हामीले भर्खरै अब यो हाम्रो विद्यालयमा भएको ल्याबहरूदेखि लिएर होइन, यो कक्षा कोठामा चाहिँ जुन डिजिटल सिफ्टमा हामी गइरहेका छौँ त्यो कुराहरू हेऱ्यौँ र यो विभिन्न शैक्षिक सामग्रीहरू पनि हेऱ्यौँ। त्यो सामग्रीहरूको प्रयोगले नै हाम्रो अहिलेको जुन विद्यालयले प्राप्त गरेको सफलताको श्रेय चाहिँ त्यो एउटा त्यो सामग्रीलाई पनि जान्छ, हामीले त्यसलाई प्रयोग गर्छौँ। र त्यो साथसाथै हाम्रो अरू पनि विविध कुराहरू छ, जस्तै हामीले प्यारेन्ट्ससँग हामी एकदमै जोडिन्छौँ होइन, विद्यार्थीको अभिभावकसँग हामी जति जोडिन सक्यौँ, अभिभावकहरूलाई जति अवेर गराउन सक्यो अहिलेको कन्टेक्स्टमा, झन् अहिलेको विद्यार्थी त एकदमै घरमा बसेर मोबाइल फोन खेलाउने, त्यसको लागि चाहिँ हामी अभिभावकसँग जोडिन आवश्यक छ। हामी चाहिँ अभिभावकसँग वार्षिक मिनिमम पनि 4 पटक चाहिँ विद्यालयमा छलफल गर्छौँ, विद्यार्थीको पठन पाठनको सवालमा होस्, विद्यार्थीको अन्य विविध कुराहरूमा आधारित भएर हामी त्यसरी छलफल गर्छौँ। त्यसले पनि हामीलाई चाहिँ प्लस पोइन्ट गरेको छ। अनि त्यस्तै हाम्रो विद्यालयमा चाहिँ जुन यो पठन पाठनको क्रममा शिक्षक साथीहरूले पुरानो यो व्याख्यान विधि भन्दा पनि बढी चाहिँ अलिकति विद्यार्थीलाई नै सक्रिय गराउने खालको प्रोजेक्ट वर्क बेसमा आधारित भएर अहिलेका चाहिँ जुन पछिल्लो समय देखिएको जुन यो फ्लिप्ड क्लासरुम भन्छ होइन, अलिकति पहिलेको भन्दा फरक तरिकाको विधि प्रयोग गर्ने, विद्यार्थीलाई नै बढी समूहमा काम गराउन लगाएर विद्यार्थीलाई नै बढी सक्रिय बनाएर पठन पाठन गराउनुहुन्छ। त्यसले पनि हामीलाई काहीँ न काहीँ विद्यार्थीको सिकाइ उपलब्धिमा प्लस भएको छ। अनि त्यस्तै हामीले विद्यार्थीको अभिलेखीकरणलाई पनि त्यत्तिकै व्यवस्थित गर्छौँ। गृह कार्यको अभिलेखीकरणदेखि लिएर हरेक एकाइ परीक्षाको अभिलेखीकरणदेखि लिएर त्यसलाई पनि हामीले व्यवस्थित गरिराखेका छौँ। त्यो पनि हाम्रो जुन यो सफलताको एउटा मुख्य कारण जस्तो लाग्छ। अनि त्यस्तै हामीले यो विद्यार्थीलाई 10-4 मात्रै नभएर विशेष गरी 8, 9, 10 को लागि त हामी अब यो सेसनको सुरुवातदेखि नै अतिरिक्त समय पनि दिएर यहाँ बिहानदेखि नै कक्षा चलाउँछौँ। यो उनीहरू लगभग बिहान 6 बजेदेखि नै क्लास हुन्छ भने बाँकी अन्य कक्षाका विद्यार्थीहरूलाई पनि हामीले हरेक कक्षाका जो जो कमजोर विद्यार्थी छ, जसलाई चाहिँ आधारभूत सामान्य कुरा पनि जानकारी छैन भने पहिले त्यो चिज चाहिँ विद्यार्थीले थाहा पाउनुपर्छ भन्ने गरी हामीले चाहिँ शैक्षिक सत्रको सुरु भएदेखि पहिलो 3 महिना चाहिँ हामी विद्यार्थीहरूको त्यो चिजहरू पुरा गर्नको लागि त्यसलाई टार्गेट गरेर हामी क्लासहरू चलाउँछौँ। त्यसले पनि हाम्रो विद्यार्थीहरूलाई चाहिँ एउटा मिनिमम कुरा जानिसकेपछि त्यसपछि आफ्नो कक्षामा भएको, आफ्नो विषयमा भएको कुराहरू सिक्नलाई चाहिँ सहज बनाइराखेको छ। अनि त्यस्तै हामीले त्यो स्मार्ट बोर्डलाई चाहिँ शुद्ध बोर्डको रूपमा मात्रै युज नगरेर कतिपय वेब बेस लर्निङ म्याटेरियल्सहरू त्यहाँबाट भेट्न सकिन्छ। अलिकति एआईलाई कसरी इन्टिग्रेसन गर्ने सिकाइमा त्यो कुराहरूलाई पनि जोडेर अहिले हामीले चाहिँ सिकाइ गरिराखेका भएर त्यसले पनि हामीलाई चाहिँ काहीँ न काहीँ सफलता दिलाएको जस्तो लाग्छ। अनि त्यस्तै हाम्रो विद्यालयमा शिक्षक साथीहरूले विद्यार्थीहरूलाई सिकाइको अलावा अन्य हाम्रोमा चाहिँ जस्तै नगरबाटै पनि हामीलाई चाहिँ सङ्गीत शिक्षक दिएको छ, त्यो सङ्गीत क्लासहरू हुन्छ। अनि त्यस्तै मैले अघि नै भनिहालेँ, हाम्रो रोबोटिक्स क्लास पनि हुँदैछ। त्यस्तै विभिन्न शुक्रबार चाहिँ हामी विभिन्न अतिरिक्त क्रियाकलाप गराउँछौँ। त्यसले पनि विद्यार्थीलाई चाहिँ उसको सिकाइमा नै गएर ठोकिन्छ। ती कुराहरू पनि सिकाइसँगै आधारित भएर हामी अतिरिक्त क्रियाकलापहरू चलाउँछौँ र त्यसले खालि किताबको ज्ञान जान्नु मात्रै सिकाइ होइन, उसले चाहिँ आफ्नो व्यवहारमा कतिको परिवर्तन ल्याएको छ त, उसको दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्ने सिप छ कि छैन त, उमा चाहिँ क्रिटिकल थिङ्किङ गर्न सक्ने चाहिँ सिप विकास भएको छ कि छैन त, त्यसको लागि पनि हाम्रा ती अतिरिक्त क्रियाकलापहरूले चाहिँ सपोर्ट गरिराखेको अवस्था छ सर।